समयको माग र परिस्थितिको माग देशको अभिभावक हुन यो माटोले जहाँ जसलाई लेखा छ त्यो हुने हो। म चाहिँ यस्तो यो वाहियात कुरा सुन्नुहोस्
होइन, क्रमबद्ध रूपमा हेर्दा पनि त्रिभुवनपछि महेन्द्रको पालो आयो, महेन्द्रपछि वीरेन्द्रको पालो आयो, वीरेन्द्रपछि त्यो परिस्थितिले ज्ञानेन्द्रलाई राजा बनायो। अब ज्ञानेन्द्रपछि त अब हृदयेन्द्र पारसको पालो होला नि त।
नै, मेरो अनुमानको कुरा चाहिँ म गर्छु। मेरो अनुमानले चाहिँ के बताउँछ भने हाम्रो राजा ज्ञानेन्द्रले नै केही दिन चाहिँ उहाँले सबै कुराहरू आफ्नो नातिलाई बुझाएर सिकाएर त्यसपछिबाट चाहिँ नातिलाई हस्तान्तरण गर्नुहुन्छ होला जस्तो हामीलाई अनुभव हो, मनन हो, हाम्रो विचार हो, त्यो देख्दछु म चाहिँ होइन।
ए त्यो परिदृश्य तपाईँले देख्नुहुन्छ।
तर वास्तविक म चाहिँ यति गते राजा आउने, राजा यसरी आउने, राजा यस्तो हुने, यो गते नारायणहिटीमा राजा थिर्ने, म यस्तो ज्योतिष वाहियात कुराहरू, यो ज्योतिष शास्त्र सत्य हो, तर ज्योतिषको नाममा चाहिँ अहिले यो जुन विभिन्न टिका टिप्पणीहरू आउँछन्
धेरैले भने नि त 42 सालको अन्त्यमा 83 सालमा त राजसंस्था फर्किहाल्छ भने
नै, म त्यस्तो डेट तोक्दिनँ, म भन्दिनँ पनि, म ज्योतिष शास्त्रको बदनाम गर्न चाहन्न। म यति भन्छु, नेपालमा राज संस्था फर्केर मात्रै नेपाल नेपाल रहन्छ, नत्र नेपाल नेपाल रहँदैन भन्ने परिवेशमा हामी पुग्दैछौँ, त्यो बाटो जाँदैछौँ, त्यो अन्धकार परिस्थितिमा हामी पुग्दैछौँ। तपाईँहरूले अहिलेको भयावह परिस्थितिलाई हेर्नुहोस् न, नेपाल रहला कि नरहला भन्ने चिन्तामा हामीहरू पनि अब चाहिँ अति नै पीडामा चाहिँ यो देश रहला नरहला भन्ने अवस्थामा छौँ। अब यो अवस्थामा चाहिँ के गर्ने नगर्ने भन्दा पनि आफ्नो देश जोगियोस् भनेर प्रार्थना भन्दा अरू हामीसँग विकल्प के? कसैको पनि एउटा स्वतन्त्र अधिकार हो नि बोल्न पाउनु, होइन?
लाइट आएन बस।
बोल्न पाउनु स्वतन्त्र अधिकार हो, आफ्नो विचार राख्न पाउनु, आफ्नो मत राख्न पाउनु त्यो स्वतन्त्र अधिकार हो।
हजुर,
अब बोलेकै भरमा एउटा चाहिँ राति भनौँ न घरमा सुतिरहेको अवस्थामा कसैलाई गएर त्यसरी गुन्डागर्दी शैलीमा चाहिँ मध्यरातमा कसैलाई एउटा सुतिरहेको ओछ्यानबाट उठाएर ल्याउनु चाहिँ यो चाहिँ धर्म होइन, यो कानुनले पनि धर्म होइन र धार्मिक विषयमा पनि यो धर्म होइन।
मध्यरातमा
एउटा राति बास बसेको किरामिरा चराचुरुङ्गीलाई पनि हामी धपाउनु हुँदैनौँ, यदि त्यो हानिजनक वस्तु छ भने पनि भन्छौँ भने हाम्रो धर्मशास्त्र अनि यो कानुनको नजरमा हेर्ने हो भने त यो त ठुलो यो चाहिँ नि राज्यले आतङ्क मचाएको जस्तो लाग्छ। यो चाहिँ
राज्यले गलत व्यक्तिलाई समात्यो कि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समात्नु पर्नेमा गलत व्यक्ति दुर्गा प्रसाईलाई समात्यो भन्ने जेनजीहरूको पनि विश्लेषण छ नि।
होइन, यो देशको अराजक तत्त्व भनेर तपाईँहरूले दुर्गाजीलाई ट्याग लगाउनु भयो बोल्दैमा, जसले अराजक तत्त्व काम गरिरहेछ उसलाई चाहिँ तपाईँहरूले किन लान सक्नु भएन त? त्यत्रो चाहिँ नि 76 जना मान्छे मार्नेहरू चाहिँ अहिले खुलेआम घुमिरहेछन्, भाषण दिइरहेछन्, फेरि चाहिँ दबाब र रबाब देखाइरहेछन्। अनि तपाईँहरू चाहिँ एउटा निरीह बोल्ने मान्छेलाई मात्र समातेर चाहिँ के बहादुरी देखाउन खोज्नुहुन्छ?
हस् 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 हस्, धन्यवाद।
यो गभर्मेन्टको धर्म होइन नि त, लज्जा हुनुपर्ने तपाईँहरूलाई राज्य सत्तामा बसेर।
अन्तिम प्रश्न, जस्तो दुर्गा प्रसाईले जुन खालको एउटा चाहिँ त्यो टिभीमा एलसिडीमा देखाउनु भयो विभिन्न त्यो घटनाको विवरण, त्योप्रति तपाईँको धारणा के छ? त्यो जुन घटना, त्यो रणनीति, त्यो जेनजी।
होइन, अहिले सरकारमा बसेका प्रधानमन्त्री गृहमन्त्री जस्ताले 24 गतेको घटनालाई लिएर त्यो हेलिकप्टरहरूलाई देखाउँदै भाग्यो अथवा सेनाले लग्यो अथवा यसो गर्न नहुने हुने भन्ने त्यो क्लिप्स जुन बाहिर आएको छ त्यो हेर्दाखेरि चाहिँ लाग्छ कि पहिल्यैबाट यो धुमधडाका शैलीमा चाहिँ यो राज्य सत्तालाई चाहिँ कब्जा गर्ने, यो गर्ने, यो चाहिँ पहिल्यैदेखिको रणनीति हो कि जस्तो अनुभव यो भिडियो हेरेपछि हामीलाई लाग्यो। अब जनताले बुझ्दैछन्, तर म त्यस्तो विज्ञ होइन हजुर, यसमा मलाई यो नसोधिराख्नुहोस्।
यो व्यवस्थाबाट चाहिँ जुन खालको चाहिँ अलोकतान्त्रिक ढङ्गबाट सरकारहरू बन्दै गए, असंवैधानिक ढङ्गबाट चाहिँ संविधान लेख्दै लेख्दै गइयो र चाहिँ त्यसबाट चाहिँ विभिन्न राष्ट्रघातहरू भए, भ्रष्टाचारहरू भए, जनघातहरू भए। त्यसको चाहिँ उपज तपाईँको चाहिँ विपा सम्झौता भयो, तपाईँको एमसिसी जस्तो चाहिँ घातक देशै नरहने खालको सम्झौता भयो। अहिलेसम्म विभिन्न सन्धि सम्झौताहरू त हुँदै हुँदै आएका थिए, तर चाहिँ एमसिसी जस्तो घातक देशै नरहने खालको घातक सम्झौता पनि हुँदै हुँदै आए। हिजोसम्म ल्यान्डुप कथित ल्यान्डुप दर्जीहरूले तपाईँको चाहिँ हाम्रो देशलाई चाहिँ सिक्किमीकरण र चाहिँ फिजीकरणको दिशामा उन्मुक्त गरायो, तर एमसिसी जस्तो चाहिँ घातक एउटा चाहिँ राष्ट्रघाती देशै नरहने खालको चाहिँ पनि सन्धि सम्झौता गर्यो। भनेपछि यो सबै यो अहिलेको संविधानको जगमा टेकेर यो सबै यो संविधानको चाहिँ के अरे चाहिँ उपजमा लागेर यो सबै भइरहेको छ। अनि यसको सबै निराकरण चाहिँ यो संविधान खारेजी गर्नुपर्छ भन्ने लागेको हो। फेरि तपाईँको चाहिँ त्यति मात्रै नभएर चाहिँ यो संविधान खारेजी भएपछि के गर्ने त भन्ने प्रति प्रश्न आउन सक्छ। यो संविधान खारेजी भइसकेपछि तपाईँको चाहिँ सबै खाले देशभक्त शक्तिहरू, सबै खाले राष्ट्रवादी शक्तिहरू, सबै खाले चाहिँ देशप्रेमी शक्तिहरू, सबै खाले चाहिँ न्यायप्रेमी चाहिँ राष्ट्रचिन्तक शक्तिहरू मिलेर चाहिँ बृहत खालको चाहिँ गोलमेज सम्मेलन गर्नुपर्ने आवश्यक हुन्छ। त्यो गोलमेज सम्मेलनबाट चाहिँ बनेको एउटा चाहिँ निर्णयले चाहिँ अनि नयाँ संविधान लेख्नुपर्ने आवश्यक हुन्छ। नयाँ संविधान लेखिसकेपछि अनि बल्ल त्यो संविधानको जगमा, त्यो संविधानको आडमा तपाईँको चाहिँ अर्को चुनाव गर्नुपर्ने हुन्छ। तपाईँको कतिवटा चुनाव गरेर चाहिँ देशका ढुकुटीहरू चाहिँ समाप्त पार्ने, देशका ढुकुटीहरूलाई चाहिँ सिद्ध्याउने, देशको सम्पत्तिहरूलाई सिद्ध्याउने कथित हिजोका नौटङ्की चुनावहरू भएर हिजोका चुनावहरूले गर्दा देश एउटा चाहिँ भारी ऋणमा चाहिँ फसेको छ। अब अहिले फेरि चाहिँ यो सुशीला सरकारले चाहिँ तपाईँको फागुन 21 गते एउटा चुनावको चाहिँ नौटङ्की मञ्चन गर्दै गर्दै आएको छ। तपाईँको मूलत यो संविधान अलोकतान्त्रिक असंवैधानिक भनिहाल्यो। तपाईँको यो सुशीला सरकारलाई पनि यहाँ जेनजी सरकारको नाम दिन्छ। बिचरा जेनजी भाइ बहिनीहरू त चाहिँ एउटा चाहिँ शहादत प्राप्त गर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो, तर त्यो जेनजी भाइ बहिनीहरूको चाहिँ रगतको आडमा डुबेर यो जुन सुशीला सरकार बनेको छ यसलाई मूलत खारेज गर्नुपर्छ। यसलाई म मुर्दाबाद भन्न चाहन्छु। तपाईँको एउटा प्रधान न्यायाधीश, जो प्रधान न्यायाधीश भइसकेको मान्छे तपाईँको चाहिँ देशको प्रधानमन्त्री हुन पाउँदैन, सरकार प्रमुख हुन पाउँदैन भन्ने संविधानमा त लेखेको छ। उनीहरूले बनाएको संविधानको विरुद्ध खिलाफमा, उनीहरूले लेखेको संविधानको खिलाफ विरुद्धमा उनीहरू आफै गइरहेका छन्। भनेपछि हिजोदेखि विभिन्न सरकारहरू बन्दै आए, ती सबै राष्ट्रघाती भए, अलोकतन्त्रवादी भए, तपाईँको चाहिँ जनघातीहरू हुँदै आए र यो सबै यो अहिलेको संविधानमा बनेको के अरे चाहिँ उसले गर्दाखेरि हो। अब यो संविधान चाहिँ पूर्णतः खारेज गरेर एउटा बृहत रूपमा चाहिँ सबै खाले देशभक्त शक्ति, सबै खाले राष्ट्रवादी शक्तिहरूको चाहिँ के अरे चाहिँ गोलबन्द गरेर, गोलमेज सम्मेलन गरेर, त्यो सर्वपक्षीय राजनीति भेला गरेर त्यसबाट बनेको चाहिँ के अरे चाहिँ निर्णयबाट चाहिँ एउटा संविधान लेखेर चुनाव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र अबको आवश्यकता पनि त्यही हो। र मूलत चाहिँ अहिले नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले आज जुन पत्रकार सम्मेलन गरेको छ, जुन खालको चाहिँ एउटा चाहिँ प्रेस विज्ञप्ति उहाँहरूको अवतरण अगाडि ल्याउनु भएको छ, त्यो प्रेस विज्ञप्तिलाई आजको कार्यक्रमलाई म पूर्ण रूपमा चाहिँ समर्थन गर्दै र भोलि पनि मैले चाहिँ के अरे चाहिँ भौतिक रूपमा अथवा चाहिँ एउटा चाहिँ वाक स्वतन्त्रता वाकको माध्यमबाट पनि मैले समर्थन गर्नुपर्ने भएछ भनेदेखि पनि म एकैबद्ध जाहेर गर्दै यस्तै यस्तै कार्यक्रममा हातेमालो गर्दै जाउँ, सबै खाले देशभक्त राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा गोलबन्द हुँदै जाउँ र देशभक्ति आन्दोलनलाई उचाइमा लैजाउँ, आफ्ना निजी स्वार्थहरूलाई तिलाञ्जली दिउँ, आफ्ना निजी स्वार्थहरूलाई चाहिँ हामीले चाहिँ माथि उठाउने होइन। हिजोका सत्ता भोगहरूले चाहिँ सत्तामा सरकारमा जानेहरूले चाहिँ सत्ता सौदाबाजी गर्ने नाममा के अरे विदेशीसँग चाहिँ के अरे चाहिँ हरेक सन्धि सम्झौता गरेर चाहिँ सत्तामा गए, आफ्नो स्वार्थ पूर्ति गरे। हामी त्यतिसम्म उन्मुख नहौँ, मात्रै चाहिँ देशको स्वार्थको लागि आफ्नो निजी स्वार्थहरूलाई चाहिँ तिलाञ्जली दिउँ, मात्रै चाहिँ देशको चाहिँ स्वार्थको लागि, नेपाली माटो बचाउनको लागि, नेपाली आमाको अस्मिता रक्षा गर्नको खातिर हामी सबैजना देशभक्त राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा आउँ, आन्दोलित हौँ, देशभक्ति आन्दोलनलाई चाहिँ कोठामा मात्रै होइन सडक आन्दोलनमा सीमित हौँ, सडक आन्दोलन गरेर चाहिँ देशभक्ति आन्दोलनलाई चाहिँ छेडौँ र पुनः चाहिँ हामी चाहिँ देशभक्ति आन्दोलनको बलिवेदीमा होमिन तयार हौँ, त्यही हाम्रो भेट हुनेछ भन्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त राष्ट्रवादको न्यानो अभिवादन।
फेरि मारामार र काटाकाटको अवस्थामा किन पुर्याए भन्ने कुरामा सबै कुरा कार्यपत्रमा छ, तर त्यसलाई मैले लिपिबद्ध गर्दा यो देशको इतिहासमा गल्ती धेरै भयो होलान्, कुनै शासन प्रणालीमा गल्ती नै भएन यो म भन्न सक्ने अधिकारवाला मान्छे होइन, तर जति गल्ती 72 सालपछि भयो त्योभन्दा तुलनात्मक गल्ती कम कम गल्ती तपाईँको 62 सालसम्मको अवधिमा छ। 62 सालपछि पनि गल्ती ठुला भए 46 सालको अवधिबाट हेर्ने हो भने फेरि केही गल्ती भएका छन् र त्यसभन्दा न्यून गल्तीका रूपमा 30 वर्षको पञ्चायती व्यवस्थामा भयो। त्योभन्दा महान गल्ती फेरि अरू सबै काम राम्रो भएको थियो, तर जनतालाई अधिकार नदिने, मानव अधिकारबाट वञ्चित गर्ने, प्रजातान्त्रिक अधिकारबाट वञ्चित गर्ने यो नेपालको इतिहासमा राणा शासनबाट भयो। तर धेरै कुराहरू समीक्षा गर्दै आयो भने, मान्छेहरूको मूल्याङ्कन गर्ने परिपाटीलाई हेर्दै गयो भने पतित रूपमा 72 सालपछि देखिन्छ, यो सत्य हो। त्यो सत्य हो भने 72 सालको संविधान नेपालीको अपनत्वमा बनेन, समस्या त्यहाँनिर हो। त्यस कारणले गर्दा म बीपी काङ्ग्रेसको लिडर भएर यहाँ बोल्नु पर्दा यो संविधान जति दिन राख्नुहुन्छ, यो अहिले भनेको कुरा होइन, म आजदेखि भन्दा 8-9 वर्ष अगाडिदेखि भनिरहेको छु, जति बेलासम्म यो संविधानको रटाइ रट्नुहुन्छ तबसम्म देश छिन्न भिन्न भएर देश खाली हुन्छ, विखण्डन हुन्छ, लडाइँ गृहयुद्धमा हुने हो। यसका सीमा अब धेरै बाँकी छैन। अब यो मैले लास्टको कुरा गर्छु, यो संविधान बगिसकेको थियो, यो संविधान डढिसकेको थियो, लतारिएर तपाईँको रौतहटको एउटा किनारामा पुगिसकेको संविधानलाई राष्ट्रपतिले जबरजस्ती जिउँदो छ भनेर लिएर आएर सिंहदरबार छिराउनु भएको छ।
त्यसको नायक बनेर सुशीला कार्कीले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। यहीँनिर अचम्म छ। सुशीला कार्कीजीको नेतृत्वमा भएका सत्तामा भएकाहरूलाई सबैलाई मैले भनिराख्नु पर्दैन। जुन बेला यो देशमा एमसीसी लागू भयो त्यसको विरोधीहरू पनि हामी सबै हो। किन एमसीसी? हामी अमेरिका विरोधी होइनौँ, तर अमेरिकी पोलिसी जो नेपालमा यदि बीपी वादी भनेर बीपीको सिद्धान्त बोकेको भए त्यो नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार्न सक्ने थिएन। किनभने त्यो काङ्ग्रेस विदेशी तत्त्वमा सञ्चालित भएको हुनाले त्यसले विदेशी गाइडहरूले जे गर्छन्, आइएनजिओ एनजिओहरूले जे भन्छन् त्यही गर्ने कर्मकाण्डी काङ्ग्रेस भएको हुनाले त्यसलाई स्वीकार हो। वामपन्थीहरूले त त्यो स्वीकार नै हुन्थेन नहुने इस्युलाई। यदि तपाईँको राष्ट्रवादी वामपन्थी थिए भने तिनले स्वीकारै नहुने कुरालाई तीहरू पनि लहरैमा गए। राष्ट्रवादी भनाउँदाहरू पनि केही सत्तामा जाने राष्ट्रवादी भनाउँदाहरूले पनि आफूलाई परिचय राष्ट्रवादीको दिने तर एमसीसीको त दाना पानी खाने, यो जुन संस्कृति बस्यो त्यसले गर्दा आज त्यही एमसीसीको शेष अधिकारहरू अहिले सरकारमा छन्। यो सरकारबाट पनि यो राष्ट्रियताको समर्थन हुने काम हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्दैनौँ। जब 72को संविधानै मान्दैनौँ भने 72को संविधानमा टेकेर बनेको यो सरकारले केही लछार बाटो लाउनेवाला छैन, यसले गर्न केही सक्दैन। त्यसो भएको हुनाले म यहाँहरूका माझमा के भन्न चाहन्छु भने अब 2047 सालको संविधानको पक्षमा तपाईँ जानुभयो, नेपाल गयो भने देश बाँच्छ, देश बाँच्छ, संस्कृति बाँच्छ, सबै हाम्रा बेचिएका उद्योग कल कारखानाहरूलाई स्थापित गर्न सक्छौँ, एउटा नीतिबाट स्थापित गर्न सक्छौँ। हामी नव उदारवाद मात्रै होइन, नव उदारवादको सिद्धान्तमा प्रवेश गरिसके पछाडि तपाईँले उत्पादन गरेको चिज अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सक्ने कम्पिटिसनमा हुनुहुन्छ भने तपाईँको अर्थतन्त्र बलियो हुन्छ। तपाईँले उत्पादन गरेको चिज नेपालमा पनि मान्छेले उपयोग गर्दैन भने त्यस्तो प्रतिस्पर्धी व्यवस्थाबाट बन्ने अर्थतन्त्रले हामीलाई धान्न सक्दैन। त्यसैले हाम्रो भूराजनीतिक धरातली यथार्थलाई बुझेर, हाम्रो टेक्नोलोजीलाई बुझेर, समयको प्रवाहलाई बुझेर जाने हो भने मिश्रित अर्थव्यवस्था प्रणालीमा गइयो भने यो देश जोगाउन सकिन्छ, अर्थतन्त्रलाई समृद्ध र सुखी बनाउन सकिन्छ। त्यसै नारा दिएर विदेशमा काम गरिरहेको युवालाई अब भित्र्याउँछौँ, यसै खोक्रो कुरा गरेर हुँदैन। तपाईँ पढ्दै गरेको एउटा युवालाई रोजगारी दिन सक्ने अवस्था छ कि छैन, त्यसमा यो सरकार गणतन्त्र नै यसमा फलिफाप भएको हुनाले धेरै मुद्दाहरूमा म बहस गर्दिनँ। 2047 साल 46 सालको जनआन्दोलनको भरमा बनेको संविधान हो। त्यति बेलाका वामपन्थी शक्ति काङ्ग्रेस, नेपाली काङ्ग्रेसले त्यसको अगुवाई गरेको थियो र आन्दोलनको जगमा बनेको राज संस्थाको पनि परम्परागत शक्तिको पनि त्यसमा अपनत्व भएको, छिमेकीहरूले संसारको देशले पनि हाम्रो संविधानलाई उत्कृष्ट संविधान भनेको र त्यो प्रगतिशील संविधानलाई हामीले 12 बुँदे सम्झौताका आधारमा हामी यो संविधानलाई एकपटक पनि संशोधन नगरिकन, 47को संविधानलाई संशोधन नगरिकन अन्तरिम संविधान जारी गऱ्यौँ। नेपालमा हुने समस्याहरूलाई भारी बोकेर यी गणतन्त्रवादीहरू अगाडि बढ्दा आज देशको अवस्था यो भयो। म यहाँ बोल्दा सुरक्षित छु भएन, देश खरानी भइसक्यो, मन मरिसक्यो, डरिसक्यो। यति बेला पनि तपाईँले यो संविधानको रक्षा भनेर प्रचण्ड कुर्लने, केपी ओली कुर्लने, शेरबहादुर कुर्लने कुराले संविधान बाँच्ला तर देश मर्दैछ। देश जगाउने हो भने 47 सालको संविधानमा एकजुट भएर लागौँ। त्यसका लागि शान्तिपूर्ण र अहिंसक आन्दोलन नै त्यसको जगमा बन्नुपर्छ। यदि तपाईँले अशान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसक आन्दोलन गर्नुभयो भने यो डिप स्टेटबाट सञ्चालित देश हामी धेरै दिन टिक्न सक्दैनौँ। त्यसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यसलाई स्थापित गर्न सक्छौँ। त्यसैले नेपाल चलाउने सुव्यवस्था पनि त्यसमा हामी कटिबद्ध भएर लाग्न सक्छौँ। अहिलेको युगमा प्रजातन्त्र बिनाको राजतन्त्र यो कल्पना गर्न पनि नसकिने विषय हो। उत्पादन बिनाको राजनीति अब यसमा कल्पना गर्न सक्दैनौँ। त्यसकारण उत्पादनसँग जोडेर राष्ट्रियता सम्वर्धन गर्ने सिद्धान्तमा जाउँ। सारमा यो कार्यपत्र ठिक छ भन्दै मेरो ऐक्यबद्धता पनि यस्ता सबै सङ्घ संस्थाहरू, पार्टीहरू 136 पार्टी भएर देश बन्दैन। अब 136 भित्र पनि सिद्धान्त, विचार र आदर्शका आधारमा त्यसलाई एउटा मोर्चाबन्दी गरेर कङ्क्रिट 4-5 दलहरूमा 4-5 समूहमा ल्याउन सकिने भने बल्ल वैचारिक राजनीतिले स्थान पाउँछ। सिद्धान्त र विचार बिनाको राजनीति दलले पनि केही गर्न नसक्ने भएको हुनाले सबै सचेत नागरिकहरूलाई, नेपाली जनताहरूलाई एक ढिक्का भएर राष्ट्रियता सम्वर्धन गर्ने र प्रजातन्त्रको आलिबेरमा हामीले 2047 साललाई संशोधन गर्न सकिन्छ, त्यसलाई टेकेर संशोधन गरेर जाउँ, समय सापेक्ष कुराहरूलाई गर्दै जाउँ भन्ने अपिल गर्दै र 7 गतेदेखि जुन आन्दोलन नेपालमा गर्ने भनिएको छ त्यसमा पनि सबैको सहभागिता रहोस्, यो कामना, यो शुभकामना यहाँका बिचमा राख्दै र सबैलाई आन्दोलनको आहालमा उभिनका लागि कसैले पोजिसन नखोई देश बचाउने अभियानमा लाग्नका लागि अपिल गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बीपी।
धन्यवाद नेपाली काङ्ग्रेस बीपीका महासचिव देवेन्द्र पौडेलज्यू।
भोलिको दिनमा के हुने हो, कस्तो हुने हो, देश कुन परिस्थितिमा जाने हो, त्यो अन्यलको विषय बनेको छ। अतिवाद र विस्तारवाद, साम्राज्यवादको हुकुमतले गाँजिएको हाम्रो वर्तमान सरकार शिकार भएका नेपालीले हरेक प्रत्येक नेपालीले अब बुझ्न आवश्यक छ, देशको अस्तित्व गुम्ने अवस्थामा गइरहेको छ दिन प्रतिदिन। र यो निर्वाचन पनि त्यही बाटोमा लगिएको अवस्था हो। जब यो देशमा अब निर्वाचन हुँदै गर्दा भोलिको नेपालको भविष्य एकदम खतरामा छ। यो सबैलाई म जानकारी गराउन चाहन्छु। 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुभएका लगभग 80 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्किनु भएन, देश फर्किनु भएन भनेदेखि केही समय पश्चात यो युक्रेन या अफगानिस्तानभन्दा दर्दनाक परिस्थितिमा देश गइरहेको जानकारी गराउँदछु। अन्तर्राष्ट्रिय भू राजनीतिले गाँजेको हाम्रो नेपाल, हामीले के सोचेर प्रजातन्त्र ल्याएका थियौँ, के सोचेर गणतन्त्र ल्याएका थियौँ, तर नेतृत्वकारीहरूले विदेशी चोक्टाको आशमा नेपाललाई यो दुर्दशा, नेपाली जनतालाई यो दुर्दशामा जुन पुर्याएको छ, यो कुरो सबैलाई थाहा छ। तर राष्ट्रवादी धारमा आएर देशलाई संरक्षण गर्न तपाईँ हामी किन हिचकिचाइरहेका छौँ? यो सबैभन्दा ठुलो प्रश्न हो। जबसम्म यो देशमा पृथ्वी पथ लिगेसी रे एउटा एकीकरणको लिगेसी र महेन्द्र विकासवाद नीति अनुरूप हाम्रो आफ्नै मौलिक सिद्धान्त, मौलिक नीति जबसम्म हामी अघि सार्दैनौँ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री साथै संवैधानिक एउटा राज संस्था अभिभावकीय स्वरूप यो देशमा इस्टाब्लिस हामी गर्दैनौँ भनेदेखि यी विदेशी दासहरूले हामीलाई गुलाम बनाइरहन्छन्, दास बनाइरहेका छन्। यहाँ कोही सिआइए छैन बाहिरबाट आएको, नेपाली सिआइए छ। यहाँ कोही आरएसएस छैन, नेपाली आरएसएस छ। यहाँ कोही वाइडियु बाहिरको युरोपियन संस्था छैन, आइएनजिओ छैन, नेपाली आइएनजिओ छ। भने यी नेपाली आइएनजिओलाई सफ्ट लियर हो या हार्ड लियर हो या भदौको 23 गते या 24 गतेको जस्तो दर्दनाक परिस्थितिबाट जबसम्म यो देशबाट लखेटिँदैन तबसम्म यो परिस्थिति सिर्जना भइरहन्छ। र भोलिको दिनमा म वर्तमान सरकारलाई र यी नेपाली आइएनजिओ अमेरिकन हुन् या इन्डियन हुन् या इजरायली हुन् या ब्रिटेनी हुन् या क्यानाडियन हुन् या पाकिस्तानी हुन्, कान खोलेर सुन, हिजो त नेताका घर र सार्वजनिक सम्पत्तिमाथि नेपाली जनता जिएनजीहरू खनिएका थिए, तर भोलिका दिनमा तिमीहरूको घर परिवारमा टुट्दा र तिमीहरूको पैतृक सम्पत्तिमा टुट्दाखेरि त्यस दिन तिमीहरूका आँखा खुल्नेछन्। तिमीहरूले आफ्नो श्रीमती छोराछोरी आफूलाई पनि जोगाउन गाह्रो हुनेछ। त्यस कारणले समयमै आफ्नो मातृभूमिलाई चिन्ने प्रयास गर्न म ती संस्थाहरूमा जोडिएका ती व्यक्तिहरूलाई म एभोइड गराउन चाहन्छु। यो प्रक्रिया चलिसकेको छ, चाहे तराईबाट होस्, चाहे पूर्वबाट होस्, चाहे पश्चिमबाट होस्, कुनै पनि जिल्लाबाट, कुनै पनि जातिवर्गबाट, कुनै पनि पार्टीबाट यति हेक्का रहोस्। काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, रासपा होइन, अब नेपाली जनता जाग्दैछ, सबैलाई चेतना भएको छ। यो देशलाई आवश्यकता भनेको पृथ्वी पथै हो, महेन्द्र विकासवाद नीति नै हो। जबसम्म हाम्रो मौलिक सिद्धान्त यो देशमा स्थापित गर्दैनौँ तबसम्म यी भाडेका टट्टुहरूले हुकुमत गर्नेछन्। र तसर्थ वैदेशिक रोजगारमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अपिल गर्न चाहन्छु, आज नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले गरेको यो पत्रकार सम्मेलन मार्फत तपाईँहरू फर्किनुहोस्। भोलिका दिनमा शरणार्थी भएर बन्नुभन्दा पहिला 80 लाखमा 10 लाख नेपाली आउनुहोस् नेपालमा, यिनीहरूको ब्यान्ड बजाएर विधिको शासन कायम गर्नको लागि। त्यस पछाडि तपाईँ जहाँ जानुहुन्छ जानुहोस्, तपाईँका श्रीमती सुरक्षित हुन्छन्, छोरी सुरक्षित हुन्छन्, तपाईँहरूका सन्तानको भविष्य सुनिश्चित हुन्छ। वृद्ध भएका, वयोवृद्ध भएका बुवा आमा पनि शान्तले बस्न पाउनेछन्। फर्किनुहोस् र मेचीदेखि महाकालीसम्म भएका चाहे मजदुर होस्, चाहे व्यापारी होस्, चाहे किसान होस्, सबै दाजुभाइ दिदीबहिनीहरू जाग्ने बेला आएको छ, देशलाई बुझ्ने बेला आएको छ र यी पापीहरूलाई यो देशबाट खेदाउने बेला आएको छ। यो दासत्वबाट बाहिर निस्किनको लागि, देश बचाउनका लागि म अपिल गर्दछु। जय मातृभूमि, जय नेपाल।